Hello guys, welcome to my another.
के गरेको छौँ हामीले? केही नै गरेको।
ग्यारेन्टी सुन अरे,
हेर्नु मलाई मजाले।
ग्यारेन्टी सुन अरे।
बुवालाई I love you बुढो भन्नु त के भन्नुहुन्छ? सम्झी सम्झिनेहरूको भेटघाट भइरहेको छ।
ल जानु जानु कविता दिदी जानु। शुभयात्रा।
धन्यवाद। ल मामा घर भन अब, बाई बाई मामा घर भन त सक्यो। हामीले सब छोडेर गयौँ अन्त बसिराखन्। यही होला ऊ रोको,
फोन हान्नु नि।
यही हो। हामी चाहिँ स्लिपरमा आइसकेको छौँ। यो चाहिँ स्लिपरको माथिल्लो उसमा पनि भयो, उठेर बसे नि भयो। यहाँ सुत्छु भने चाहिँ सुतिसकिन् आनन्दले। यति आनन्द हुँदो रहेछ नि त स्लिपरमा त। ब्रिज ए ल हामी पस्यौँ ल। हर हर गङ्गे भन्देऊ ल, हर हर गङ्गे।
हाम्रो गाडी यही हो। Enjoy the journey with comfortable seat.
Good morning Chauthe. हामी त औद्योगिक क्षेत्रै आइपुगिसक्यौँ चौथे। आम्बा लेकिन
अनुहार खाएर
खायो खायो। सरी फर लेट अपडेट, एकदम ढिलो अपडेट गरेँ मैले चाहिँ। Thank you. Okay.
Hello guys, welcome to my another vlog. आज चाहिँ मेरो आँखा पनि देखिसक्नु भएको छ होला, नराम्रो नराम्रो फिल भइरहेछ। आज चाहिँ अब म माइत बल्ल बल्ल आएको थिएँ 17-18 महिनामा, आज जाँदैछु। अनि यो चाहिँ आमा औँसीको दिन हो नि त आज, अनि आमा औँसीको दिनै जानु पर्यो। कस्तो नराम्रो फिल भइरहेछ। अब एक हप्ता पनि नबसिकन जानु लाग्यो, किनभने बाबुको स्वास्थ्य त्यति राम्रो भएन, गर्मी यति धेरै भयो, बाबु चिसोमा बसिराखेको। अनि यस्तै छ, छुट्नु परेपछि सबैलाई नराम्रो त लागि नै हाल्छ, त्यही पनि सकेसम्म म स्ट्रङ नै बनेर जानेछु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। के कसो हुनुहुन्छ आफ्नो खबर सुनाउनु, तपाईँहरूले पनि कमेन्ट मार्फत तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। किनभने मेरो क्यामेरा क्वालिटी चाहिँ कति पनि राम्रो छैन। यो फोन पनि मलाई भाइले गिफ्ट गरेको फोन हो, अनि यसको क्यामेरा क्वालिटी पनि जे होस् त्यस्तो नराम्रो पनि होइन। अब मैले यतिको पनि एफोर्ड गर्न सक्दिनँ थिएँ नि त, भाइले चाहिँ यो मलाई गिफ्ट गरेको हो। मसँग चाहिँ कुनै पनि फोनहरू थिएन पहिला, पछिल्लो समय फोन बिग्रेपछि चाहिँ मैले किन्न पनि सकिरहेको थिइनँ। त्यस्तै छ, ठिकै छ, केही भएन। आगामी दिनमा सकेँ भने, गर्न सकेँ भने, अनि भयो भने युट्युबबाटै केही हुन्छ कि भनेर गर्न थालेको हो। भयो भने चाहिँ यहीँबाट केही भएछ भने राम्रो फोन पनि किनेर राम्रो क्वालिटीको पनि भिडियो ल्याउने नै छु। तथापि जस्तो छ त्यस्तै हेरेर माया गरिदिनु भएको छ, यो पनि मेरो लागि एकदम ठुलो कुरा हो। तपाईँहरूको साथ पाएको छु, तपाईँहरूको सपोर्ट पाएको छु होइन, यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा छ। अब बलेको आगो मात्र सबैले ताप्ने जमानामा तपाईँहरू जस्तो माया गर्ने दर्शकहरू पनि मैले पाएको छु नि त। मैले जस्तो जे लाए पनि तपाईँहरूले हेरिदिनु भएको छ अनि माया गरिदिनु भएको छ, त्यसप्रति चाहिँ म एकदम धेरै आभारी छु। म चाहिँ अब के के हुन्छ अलिकति अगाडिको भिडियोमा क्लिप त देखिसक्नु भएको छ, अनि त्यही पनि यो भिडियोमा सबै देखाउने छु तपाईँहरूलाई, कुनै राम्रो कुनै नराम्रो होला। अब यस्तै छ, हेरिदिनु होला, माया गरिदिनु होला, सक्नुहुन्छ भने सब्सक्राइब बढाइदिनु होला है त। अगाडिको भिडियोमा भेट्नेछौँ।
किन दिदीहरू हेर्न आउनुभएको त हेर्नु आउँदैन म।
कोही के गरेको छौँ हामीले? केही नै गरेको।
म पनि त हेर्ने नि त।
भरे चार तिनटी सँगै हुन।
हुँदैन, म ढिलो बनाइदिन्छु, ढिलो मजाले बस्नु।
ढिलो नगर।
के भाउजू फेरि उफ्रिनु त, फेरि उफ्रिनु त भाउजू।
नकराउनु तपाईँ दिदीहरू।
कान्छी कम त उयो उयो गर ल।
ल ल बसाउनु छोरो त छोरो
बुढी माउ।
लु आइज न आइज, भिडियो नगर्नु।
भिडियो त्यसैबाट होला, त्यही हो त्यही हो, हामीले दिएको त्यही ल्याएर
अँ त्यही हो बुढी माउले। अब कविता दिदी एउटा थाल चाहिएको दिनु।
होइन, यो त होइन नि। यहाँ बुहारी रोएर ध्वंस छ, मुख हेर्न नपार अरे।
आमा पछि कि आमा सासु हुन् भनेर अरे।
यहाँ कुरा सुनिरहेको घर गर गर।
ए मलाई पनि हेर्ने बुढी माउ। बुढी।
हामीलाई त मम्मीले के गर्नु नदिनु भएको हेर्नु न।
पोहोर पनि रुएर अनि पोहोर जान नपाएर।
बुढीमा
यो तिमीहरूको पनि यही हो त, कान्छीले ल्याएको हो त।
यो कान्छीले ल्याएको अरे, मैले केही ल्याएन, यही हो है मेरो त यस्तो
अनि भरे लुगा किन्न जाने भन्दैछस् त अनि।
कुरा लाएको छ बुढीमाउले, कुरा लाएको छ बुढीमाउ।
छ छ छ छ।
भान्सा छ कि
छिटो गर, छिटो गर। अहिले फेरि कविता आउनु ढिलो हुन्छ तिमीहरूलाई।
बाबु छोड त्यहाँ
भरे बेलुकातिर गर्दा हुन्छ, भोलितिर हेर्दा हुन्छ,
त्यसले कपाल बाँधेको यो बाँधेको छ राख्नु
टिका चाहिँ अर्को लगाइदेऊ न।
भरे भोलितिर हेर्दा हुन्छ।
बुढीमाउ।
यो बासीलाई, यो बासीलाई, यो बासीलाई के गर्नु?
बुढीलाई यो ल्याएको छ त बुढी।
सुन पनि ल्याएको छ नि क्या?
ओहो सुनै ल्याएर रहेछ त आमा।
नौगेडी लु हाम्रा काम छैन।
यही लाएर जानु माइत अरू ल्याइदियो भने गइहाल्छ, हो यही लाएर जानु कपडा
ल फोटो नि खिच्दै बेला बेलामा।
बुढीमाउलाई यो ग्यारेन्टी सुन लगाइदिन्छ।
ग्यारेन्टी सुन अरे,
यसलाई हेर्नु मलाई अलिक मजाले
ग्यारेन्टी सुन अरे। मलाई त यो कुरा त भनेको थिएन त अनि।
त्यो आउनु माइत
यो होइन रातो लगाइदिन्छु है।
रातो चाहिँ
सृष्टि,
हजुर
अनि मलाई त भनेकै थिएन त यो।
अब अरू त ल्याइदिनु हुँदैन, मेरा रिटर्न भन्नुहुन्छ साथी बाँध्नु
हजुर ल
तपाईँ यो खोल्नु, यो मात्र लाएर जानु त।
नौगेडी मात्रै लाउनु होला,
अगाडि होइन यो
यो नलाउनु क्या,
नौगेडी लाउनु होला। त्यो मैले मुख हेरेको त भाउजूले मुख हेर्नु भएको।
हो त्यो राम्रै छ।
यो राम्रो छैन के
नौगेडी लाउनु न, नौगेडी कस्तो अहिले चलेको।
यो चाहिँ राम्रो छ,
नौगेडी चाहिँ लाउनु न, नौगेडी चलेको।
पुरानो थियो मम्मीलाई जुन ठिक लागेको थियो त्यसलाई।
यही लाउनु, यो राम्रो देखियो।
यो चाहिँ साँच्चै
मम्मी बुवालाई I love you बुढो भन्नु त के भन्नुहुन्छ? भन्नु न बुवा। मम्मीले I love you बुढो भन्नु भने के भन्नुहुन्छ? मुबारक, बेस मुबारक के भनेको? त्यो भनेको म तिमीलाई माया गर्छु भनेको। त्यो भनेको धेरै राम्रो। बुवाले भइसु दिँदै हुनुहुन्छ कि क्या हो क्या? ल यहाँ चाहिँ सम्झी सम्झिनेहरूको भेटघाट भइरहेको छ।
ल जानु जानु कविता दिदी जानु
यहाँ हाम्रो बुवाले जानु जानु भन्दैछिन्, बहिनी अनि ऊ सानो फुच्ची अनि यो कोमा
जानु युक्ता पनि जानु।
फुच्चे अरे म
चिन्दिनँ दिदी हुनुहुन्छ।
हाम्रो फोटो खिच्नु त्यहाँ।
I'm here.
बुवाको त क्यामेरा खासै राम्रो
Hello.
केटाकेटी
रहेछ अगाडि।
ल
कविता दिदी यहाँ ल्याउनु त।
okay everybody, see you next time.
मोबाइलमा त त्यहाँ छेउमा।
अब चाहिँ म पछि आउँछु, मलाई अहिले जानु हतार भइसकेको छ। मेरो सोल्टिनी अनि मेरो दिदी मेरो धन्यवाद।
कविता दिदी जानु। शुभयात्रा।
ल मैले फोटो पनि खिचेँ, भिडियो पनि बनाएँ। यो मेरो खसी भाइ हो हजुरको ज्वाइँ पछि होइन त।
आउनु।
अब उतापट्टि हाम्रो बहिनी मात्र छुट्टी होइन।
ठिक छ।
रेडी, पोज चेन्ज गर्नु है।
ऊ मामालाई हेर्दा न, ऊ मामा अलिक कुलो चाहनु न। यसको डाइपर अब त डाइपर
हजुर मामु अरे नि
अब के
पक्रिन त।
बनाइदिउ दिदी।
बनाइदिँदै गर न, खिचिदिँदै गर,
ए के गर्छस् है फटाइ
सबैमा राख है। मैले बुहारीले 500 रुपियाँ दिन्छु है।
पछि कमाएर दिन्छु।
अघि बिहान हाँसी उसी भयो, अहिले अब रुँदै।
फेरि मिनार यहाँ उभिएर त।
रुनु भयो गर्नु भएन। यो त अति भयो है, यो त अति भयो।
पड्काउँछु मैले त। चक्लेट खाने
ल खिच त नानी मेरो।
18 महिना पछाडि भेट भएको थियो, अब कहिले भेटिने हो?
नक्कली आँसु, नक्कली आँसु, नक्कली आँसु हो त्यो। त्यसलाई सक्कली।
पछाडि बाँधेर जे भएको लुगा चाहिँ फुट्यो च्यात्यो सबै थोक भएर
डल्लो र डल्लोको बुवा।
ल्याऊ हात ल्याऊ त। तिम्रो साथी यहीँ बसोस्, हामीसँग नजाओस्। ल ल साथी यहीँ बसोस् र माइजू।
सन्जुले तातो घर जाओस्, यहाँ नबसोस् ल,
खै मेरो भाइको हात फुकाम।
घर जानु ल।
छिटै आउनु है, अब 18 महिना नलाउनु, छिटै गरेर आउनु।
होइन बस्ने रहेछ त। ए 2 हप्ता बस्छु भनेर यत्रो लुगा लिएर आएको त किन नबसेकी?
आज बिरामी भएर
खै यो कुरो त
तिम्रो साथी यहीँ बसोस् है।
म त उहीँ गएर खोज्छु अहिले।
ल ल कसरी जाने?
बस होइन अनि दुईटामा बनाउने।
अहिले
त्यहाँ मैले राखेको एक्स्ट्रा भनेको दाल छ होला 4 केजी, अनि ब्ल्याङ्केट छ एउटा यसैको।
ओढाउँदै लिएर आएको।
अनि ब्ल्याङ्केट भयो कि किन हालिदियो भने
होइन, यहाँ छ, यसलाई राति ओढाउनु अब दिन 5 जोडीदेखि 6 जोडी फेरिदिनु पर्छ। गरिहाल त।
म लान्न, मरिगए पनि लान्न।
त्यो ब्याग ल्याउनु म लिएर जाने।
त्यो आफ्नो कुरो आफै लिएर जाने हो।
हो त अनि।
अब म उतै आउने हो।
त्यो म अर्काको।
अब यहाँ घर आउँदिनँ म फेरि।
यस्ता
लिएर जान्थेँ त कमसेकम ब्याग।
ल बाई बाई, छिटै आऊ, 18 महिना नलगाऊ फेरि।
अब अर्को वर्षमा होला।
बाई भनिदेऊ।
बुवा त हेमराजको बिहेमा आउँछ अब एकैचोटि यो गए।
छिटै घर आउनु, पोखरै हो दिदीको घरै।
ल हुन्छ, ल बस्नु
ल
आऊ कान्छी।
हान्न खोज्ने खालको खसी।
ल
ए घरतिरबाट हेराइ चाहिँ यस्तो छ।
सफारीका बिचमा पाउनु है त। यो हाम्रो सफारी, सफारी माइला अङ्कलको सफारीमा सामान रेडी भयो। मलाई पुर्याउनु हिँड्नुभएको सोल्टिनी ईश्वर अनि बुइनी है मेरो छोरा मसँगै जान्छ अङ्कल। ल जाउँ। आउँछिन्। ओहो उहाँ छ बाइक उसको। हामी गयौँ मैनीमा आयौँ। यो मैनीको मन्दिर हामी यो बाटो हिँड्दै आएको थियौँ। यहाँभित्र चाहिँ एउटा त्यो कृषि मार्ग खोल्दै पनि हुन्थ्यो क्या है, बाटो त जान्थ्यो पुल लाएर यसो उति खोलामा। अव्यवस्थित छ, एकदम गाह्रो छ यहाँबाट पारी जान चाहिँ। बर्खाको समयमा चाहिँ साह्रै बिजोग हुन्छ। यो चाहिँ मैनी गाउँ, सीताराम ठुलबुवाको घर। नेट जोड्ने। ए हाम्रो दिदी आउँदै हुनुहुँदो रहेछ कहाँदेखि। ल दिदी बाई, गयौँ। किन भयो एकछिन।
दिदी किनेको
म आमा बुवाको भान्जी। यहाँसम्म पिच आइसकेको रहेछ मैनीमा पनि। म नि यो बाटोको धेरै भयो नहिँडेको। यता हेर त सानो सानो श्रीनव।
भिन्दा जानु भिन्दा जानु
होइन कान्छी चोक हो।
कान्छो हो।
कान्छी चोकबाट हो।
रविन्द्र मोड गरेको सजिलो हुन्छ नि त।
अब उसले टिकट
कान्छोभन्दा रविन्द्र मोड सजिलो हुन्छ, भिडभाड पनि कम हुन्छ।
हो।
है।
ए मेरो भाइ यहाँ बेइज्जत भन्दैछ, ऊ बाइकमा गइसक्यो, भागिसक्यो अगाडि। बिहिबारे चोकमा आएको झोला झऱ्यो छोरा। ओहो धुलो।
झल्यो झल्यो झोला झल्यो। यताको पनि झर्ला।
यताको मैले समात्छु। सेउती पुल हेर त, तलबाट हामी तरेको खोला, यहाँ यति राम्रो फुल छ होइन।
आउनु।
झोला झरेको बेबी। तल झरेको। लु 10सम्म नि यहीँ बोर्डिङ हो, मैले पढाएको। अहिले यता सर्यो, यता सरे पनि एक वर्ष पढाएँ अनि मलाई एपेन्डिसाइट भयो अनि अपरेसन गरेपछि छोडेको। ए नानी ल मेला लाग्छ भोलि, मेलै भन नभइकन जाने भयो, तयारी हुँदै रहेछ होइन त। ए हाम्रो घरको चोक, भाइ त्यता छ, भाइ यतै आउँछ। हाम्रो घर भयो, तर यो चोकको घर मात्र हो। घर त त्यहीँ देखिएको यो हो, ग्रिन कलरको माथि भएको। तर हामी गयौँ अब। बाई बाई मामा घर भन, अब बाई बाई मामा घर भन त सक्यो। हामीले चोक छोडेर गयौँ। गङ्गाहरूको मम्मीको मात्रै बाई। मामा अँधेरी भइन्। मामा बाई। गाडी आउँछ उताबाट। हामी आज स्लिपर बसमा जाने हो, सुतेर सुतेर जाने हो हामी आज। भान्जा बसिराखन्, हामी गाडी कुरिरहेछौँ, गाडी आएकै छैन। 10 मिनटमा आउँछु भने गाडी आएकै छैन कान्छी चोकबाट। यता हेर त मामा भान्जा, फोटो खिचिदिन्छु। ओ मामा भान्जा फोटो खिचिदिन्छु।
आयो कि क्या वान प्लस आयो है, आयो पोखरा ऊ आयो, धरान पोखरा यही हो। काँकरभिट्टा पोखरा कि धरान पोखरा हो त नि हो?
फोन हान्नु पर्दैन, फोन
यही होला ऊ रोको,
आयो गाडी आयो, फोन हान्नु नि।
यही हो।
बाई बाई, माया गरेर
बाई ल चढ भान्जा, माया गर मामालाई।
हो।
ल
बाई बाई।
ल हाम्रो स्लिपर गाडी हो यो वान प्लस। पख है, पख बेबी, उता हामी त पछाडि हो, तिमी नुनु गरेर जाने हो नि त। फाइनल्ली हामी चाहिँ स्लिपरमा आइसकेको छौँ। यो चाहिँ स्लिपरको माथिल्लो उसमा सिरानी तकिया सबैको व्यवस्था हुँदो रहेछ। यता हेर त सानो, हामी स्लिपरमा आएको है, आनन्द हुँदो रहेछ यहाँ चाहिँ बस्दा। अब एसी चाहिँ भर्खर आइपुगेको भएर होला त्यति धेरै आएको फिल भयो छैन हामीलाई, आनन्द चाहिँ आनन्द हुँदो रहेछ। यो फेन पनि चल्छ होला कताबाट, अहिले बोलाउनु पर्ने। आनन्दले बसेछिन् सानो छोरी, सुतेर गए पनि भयो, उठेर बसे पनि भयो, यहाँ सुत्छु भनेपछि नि सुतिसकिन् आनन्दले। यति आनन्द हुँदो रहेछ नि त स्लिपरमा त, केही थाहा नपाइने। अब नुनु गर्छ ल, नुनु गर। यताबाट यसरी देखिँदो रहेछ। हामी घोपाली टोल आउन लागिसक्यौँ। यहाँ बसेछिन्, हेरिछिन् आनन्दले। ल बेबीले यहाँ पुरा हेरिरहेछिन्। उता झोला आँट लाएर बस्छ, उता हेरिरहेको थियो, उहाँ हेर न के के रहेछ, जङ्गल रहेछ। ए माटो राखेको जङ्गलहरू रहेछ। यस्तो सिनहरू पुरा हेर्दै हेर्दै आनन्दले जान पाइने भयो। फर्स्ट एक्सपिरियन्स स्लिपरको। नुनु गरेर आएछिन् यहाँ। फेन पनि रहेछ, एसी पनि रहेछ है, एसी पनि रहेछ। त्यो त पर्दा रहेछ, आफ्नो पर्दा लगाइसक्यो नि देखिएन। सुत सुत नुनु गरिदेऊ त नि, हेर्छौ? बन्द भयो, बन्द भयो, आयो फेरि आयो, बन्द भयो। कोर्कोमा लच्केर हिँडे जस्तै हुँदो रहेछ है छोरो। आनन्दले हामी चाहिँ सुतेर छ, टाढा जाँदछ, इटरीबाट पोखरा गएको छ, पुरै लच्काउने रहेछ। नै छोरालाई चाहिँ टिकट लगाइदिएको फालिहालेँ। मेरो छोरा छ। मिठो रहेछ। ल खाऊ। यहाँबाट हेर तिमीले बाहिर के के देखिन्छ भनेर होइन। कोसी कटन आइपुग्यौँ हामी। कोसी कटन हेर न गाई, उहाँ मोबाइलमा हेर न कति धेरै गाई बस्तु रहेछ बाहिर। हेर्दै बसेछु नि। Enjoying. अब हावा छ, हावा छ, उता छन् हावाहरू। यहाँको त ऊ अर्नाहरू हो कि भैँसी हुन्। भान्टाबारी आयौँ हामी, भान्टाबारी। हामी सब त कोसी।
सप्तकोशी नेपालको सबैभन्दा ठुलो। अब हामी ल यता हो त, पानीमा पानी देख्ने। अब उठ त, माथि आऊ त आमासँग। ओ हर हर गङ्गे भन्नुपर्छ अब। देख्यौ? सप्तकोशी ब्रिज। ए ल हामी पस्यौँ ल। हर हर गङ्गे भनिदेऊ ल। हर हर गङ्गे। हर हर गङ्गे। कन्ट्रोल रुम कोशी बारेज भनेछ। अब हामी सुनसरी जिल्ला छोडेर अब हामी लाग्छौँ सिधा सप्तरी जिल्लातर्फ। यही हो साथीहरू सप्तकोशी नदी। सप्तकोशी नदी अहिले त बिच बिचमा त्यस्तो उहरू देखियो, तर यो बर्खामा केही देखिन्न, पुलै खतराको सूचीमा हुन्छ। यति ठुलो छ, यति ठुला नदी छ नि। हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे, बाबुको सातो सँगसँगै हिँड। हेर न कति धेरै पानी देख्यौ, कति धेरै पानीहरू। श्रीनाथको सातो सँगसँगै हिँड, गान्धी गोविन्दको सातो सँगसँगै हिँड। पानी। यो चाहिँ कन्ट्रोल बाबु भारततिर कन्ट्रोल छ नि त। 56वटा ढोका छ त्यसको चाहिँ। अब हामी मामा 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 हामी सप्तरी जिल्लामा प्रवेश गरिसकेका छौँ। अब सुनसरी जिल्ला छोडेर ल सप्तकोशी सकिए तर्यौँ है। अब त साँच्चीकै मलाई देश छोडे जस्तै लाग्यो सप्तकोशी तरेपछि त। रुन रुन पो आयो, रुन पो मन लाग्यो मलाई त सप्तकोशी तरेपछि त। हामीलाई चाहिँ यहाँ पेडा भण्डारमा ल्याएर रोकेछ खाजा खानलाई। छोरै हैरान पारेर नगई नहुने भनेर अनि यस्तो रहेछ। यता टोयलेट होला जानलाई। हाम्रो गाडी यही हो। Enjoy the journey with comfortable seat. हामी चाहिँ त स्लिपरमा छौँ माथिल्लो तलामा। यही हो हाम्रो गाडी वान प्लस।
पेडा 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 पेडा।
देख्यो। लालगढमा खाना खानको लागि रोकेको, बेबीको लागि गुड डे। हाम्रो वान प्लस लाली गुराँस होटल अरे यो। आयो
सामान लिनु छ, एकैछिन सम्झाउँछु ल।
आयो। बेबी सुतिरहेको भएर म चाहिँ बाहिर आएको छु। चढिसकेँ, युरिन गरेर आएँ। यस पछाडि यो गुड डे बेबीको लागि।
बेबी सुतिरहेको रहेछन् अझै पनि। यिनको लागि मैले गुड्डे लिएर आएको थिएँ, यता आइछिन् पल्टेर, आनन्दले सुतेछिन्। यतापट्टि सिरानी राखिदिएको छु, हजुरलाई हेल्प खोलेको थिएँ। यतामा दुईवटा सिरानीको व्यवस्था हुँदो रहेछ नि त, त्यही भएर। मुगलिन आइपुग्यौँ, 4 बज्यो बिहानको होइन। छोरीले उठेर गफ हान्दै थियो हस् नि, के भयो अरे? खाने हो ल। 47 भयो, छोरो मस्त सुतिरहेछिन्। यता बसेछु, यिनलाई भनेर चिया र बिस्कुट खुवाउँछ भने चिया लिएर आएको, सुतिरहेछिन्। अनि पर्दा लगाइदिएन भने चाहिँ एकछिन उज्यालो बनाइदिएन। तर सुतेर आएछिन्, हामी पोखरा आयौँ। गुड मर्निङ चौथे। हामी त औद्योगिक क्षेत्रै आइपुगिसक्यौँ चौथे। अब हामी एकछिनमा झर्छौँ। त्यहाँ ए निर्माण पुलको निर्माण कार्य धमाधम भइरहेको छ सेती गण्डकीमा। यहाँ तल छन् सेती चाहिँ यतिमा हुन् पुरै। अब सके गहिरेर गहिरेर कहाँ छ कहाँ छ सेती त। यो सब नदीको भागहरू त बालुवाले हेर न कस्तो बनाएको छ। के खाने हो? खाने होइन, अब पुगेर वन निगम लिमिटेडको अफिस, राष्ट्रिय फलफुल तरकारी जाने बाटो त बन्द हेरेर चाहिँ मिल्ने रहेछ। ल फाइनली साथीहरू हामी चाहिँ पृथ्वी चोक आइसक्यौँ। पृथ्वी चोक आइयो है आइयो। अब हामी झर्छौँ, कता रोकिन्छ। पश्चिमाञ्चल सामुदायिक अस्पताल आइसक्यो। ए बस पार्कभित्रै लग्नु हुने रहेछ। भेटेर हाम्फा लेकिन
लामखुट्टेले अनुहार खाएर।
खायो खायो। नघुमाइदिउँ, यहाँ त घुमाउनुहुन्न। Thank you so much सबैजनालाई हाम्रो भिडियो हेरे यति बेरसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि सरी फर लेट अपडेट, एकदम ढिलो अपडेट गरेँ मैले चाहिँ, किन भन्दाखेरि आएपछि बाबुलाई पनि त्यस्तो अलिक धेरै राम्रो सन्चो पनि भइरहेको थिएन, अनि आफै पनि यताउता के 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 गर्न थालेँ मोबाइलमा, अनि अपलोड गर्न पाएको थिइनँ, ढिलो अपडेट भयो, त्यसका लागि चाहिँ माफी चाहन्छौँ। आगामी दिनमा पनि अझ यस्तै यस्तै भिडियो ल्याउनलाई प्रेरणा मिलोस्, तपाईँहरूको माया साथ सपोर्ट सधैँ रहिरहोस्। श्रीदिक भ्लगको तर्फबाट तपाईँहरूलाई धेरै धेरै माया, सबैलाई बाई, धेरै माया गरिदियो, माया गरिदियो, हामीलाई नि माया गर्नुहोस् भन।
बाई। माया आमी
आज सब्सक्राइब गर्नु, लाइक गर्नु, धेरै माया गर्नु भन।
धेरै माया।
Bye, love you भनिदेऊ, Thank you, love you भनिदेऊ, love you,
Bye. Thank you. Thank you. Thank you.
thank you, okay.
Thank you.